पाप गरेपछि डुब्नु परेन। खराएको मासु खाने ल, खराएको मासु खाने। अगाडिबाट अगाडिबाट। शिव शिव है, शिव शिव, विष्णु विष्णु।
घिउ बनी भएछ
घिउ भन्छ है।
नपकालेको। यो लगभग हाम्रो कति जति छ होला भनेपछि 3-4 दिनको भनेपछि कति छ त समथिङ या 4 लिटर जति छ होला।
दर्शकबिन नमस्ते, स्वागत छ साथीहरू। अब हामी मुस्ताङमा आइपुगेको छौँ र मुस्ताङमा तपाईँहरूले यस्तो रमाइलो रमाइलो ठाउँ देखाउँछु कि म अहिले दाइकोमा बसेको छु। ल दाइले नुडल्स तयार भयो, thank you.
बेच्नु ल। यो चाहिँ यो याकको छालाको, यो चाहिँ हिउँदोमा तातो हुन्छ।
ए चाहिँ छोप यहाँतिर टिमोर कस्तो खालको पाउँछ यो?
यो हामीहरूको यहाँ टिमुर पाउँदैन हेर्नुहोस्, हामीले तलबाट ल्याउने सर, किनभने चाहिँ फल्दैन, घाँसभन्दा तल मात्रै फल्छ।
ए टिमोर फल्दैन यो ठाउँमा?
घाँस मुठा पार्नु जाने हो, हाम्रो घाँस काट्ने सिजन छ अब हिजो आज। अब भए पनि यहाँ त फ्रीमा रोप्नु पाइन्छ किसान गर्ने मान्छेलाई।
ए सब
खाली खाली छोड्यो भने खेत बिग्रिन्छ, अब धेरै हुने सहरले भ्याउँदैनन्, अनि त्यहाँबाट जसले कमाउनु सक्छ त्यसलाई फ्रीमा दिन्छ।
हे त मुक्तिनाथ जान्छु, यतै पनि जान्छु।
केही फरक पर्दैन। हुन्छ हुन्छ। तपाईँले कीटाणुहरू पत्ता लगाउने बेला गाईको छालामा पनि भेटेको रहेछ क्या, त्यसै कारणले
ए यहाँको छालो पनि
गाईको दुध उमालेर खानुहोस् भन्नुभएको थियो क्या।
कुन गाई रे त यहाँको?
लुलु गाई,
ए दर्शक पनि यो चाहिँ लुलु गाईको दुध है।
जर्सी गाईको भन्दा पनि यो लुलु गाईको दुध टेसिलो हुन्छ, फेरि भैँसीको भन्दा पनि टेसिलो। कस्तो लाग्यो हजुरलाई? हाम्रो नेपालको सबै तपाईँको अब 67 75 76 77वटा जिल्लामा सबभन्दा क्षेत्रफल धेरै भएको चाहिँ डोल्पा, तर किनकि फेरि जनसङ्ख्या कम त्यहाँ।
के हो यो? के हो?
यो फट्ला गाईको सोही।
ए गाईले यस्तो खुवाउने
हजुर
के जाँड पकाएको हो?
हजुर, रक्सी पकाएको
ए गाईले खान्छ?
लुक्कै
सिद्धो।
सिधै छैन।
अनि यसमा चाहिँ रक्सी आउँछ?
रक्सीको त्यसमा झर्छ।
ए यो कस्तो सानो देख्छ नि त रक्सीको भाँडो त।
फेरि चिसो ठाउँमा धेरै ठुलो भाँडा लिएर नि के अरे आगोको हिटले पुग्दैन, त्यही भएर सानो चाहिँ ठिक जस्तो मान्छु।
ए यो चिसोमा आगो घिटले नपुगेर।
हजुर
दर्शकबिन त्यो गाईको दुध चाहिँ यति धेरै, त्यति सानो गाई देख्छ, यति धेरै दुध आउँदो रहेछ। जहिले पनि यति नै हो?
हजुर,
ए
3-4 महिना चाहिँ हामी यत्तिकै दिन्छौँ।
ए टेन्सनमा छु म। आज उता जाने भनेको, अप्पर मुस्ताङ जाने भनेको। हेर्नु न, म यहाँ आदेखि रेस्ट गरिरहेको छु अनि यहाँ छेरपट्टि पनि लागिरहेको छु। यहाँको पानी र उताको पानी नमिल्ने रहेछ। अनि हिजो ढिँडो भात खाइदिएको, त्यही भएर अलिकति गाह्रो भइरहेछ। त्यही भएर हेर्नु न, एडिटिङ कम्प्युटर नै राम्रो भइरहेको छैन क्या। अनि म कसरी अगाडि बढ्नु होइन? यो मैले एडिटिङ गर्नेहरूको पनि अब एडिटिङहरू पनि हाल्नु पाएको छैन राम्रोसँग, त्यही भएर यसले लास्टै तनाव दिइरहेछ। जबसम्म यो सल्भ हुँदैन म अगाडि बढ्दैन। म अहिलेतिर म यो सबै पावर ब्याङ्क हेर्नु न, म बेलुका भएपछि मैले केयरलेस गरेँ, सबै चार्ज गरिरहेको छु है। अनि र अर्को कुरो यो क्यामेराको भिडियो एडिट गर्नको लागि कम्प्युटर साह्रै ल्याक भयो। अनि यो क्यामेरा र यो गोप्रो अनि मोबाइलबाट खिचेको फुटेज, तिनवटा फुटेज एकैचोटि एडिट गर्नुपर्ने भयो कि मलाई लास्टै तनाव भयो कि। त्यही भएर अब म यो थन्काउँदैछु, किनभने मैले यो मेरो सफ्टवेयरले धानेन, अनि कम्प्युटर त धान्न त धान्छ, तर यसको सफ्टवेयर कसरी चाहिँ ल्याक चल्छ कि एडिट गर्दाखेरि ल्याक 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 चलेर काम एडिट गर्छ। अनि हजुरलाई यसको बारेमा केही थाहा छ भने भनिदिनु होला है, मलाई इनबक्समा म्यासेज गरिदिनु होला, मलाई कमेन्ट गरिदिनु होला। यो यसको एडिट मैले गर्न जानेन, जान त जान्यो, मोबाइलबाट चाहिँ हुने भयो, तर साह्रै ल्याक हुने, मलाई ल्यापटपबाट गर्नु छ। यसको एडिट के हो, यो एडिट स्टुडियोबाट मैले यसको इन्स्टा 360 स्टुडियोबाट गरेको, यसले राम्रो काम गरेन क्या, त्यो एकदम ल्याक भयो कि। तपाईँहरूले कसैले यो आइडिया छ थाहा छ भने मलाई भनिदिनु ल। फाइनली गाइज हामी चाहिँ अहिले मुक्तिनाथको धारामा नुहाउँदा जाँदैछौँ, मुक्तिनाथको मन्दिरमा। बिहान जाउँ भनेको जाडो हुन्छ भनेर अहिले त मजाले घाम लागेको छ। अब मुक्तिनाथको मन्दिरमा जान्छु।
हेलो गाइस, है हामी सबै है हामी दुईजना चाहिँ यहाँ मुक्तिनाथ घुम्न जाँदैछौँ। बिट्टु भाइ अनि म दिलबट्टे, बिट्टु भाइको भ्लग्समा है। त्यो त म त अँधेरो देख्छु त यार, अँधेरो देख्छु त।
कुनै कुनै ठाउँमा यस्तो हरियो, कुनै कुनै ठाउँमा यस्तो के अरे बलुवा है,
राइट,
हराभरा छ यतातिर, मजाको छ, रमाइलो छ।
हामी मुक्तिनाथ आइपुग्न लाग्यो ल गाइस। बिट्टु भाइको भ्लग्समा welcome छ है सबैजना गाइस ल। यसो हामी सबैजना मिलेर भ्लग्सलाई माया गरिदिनुपर्छ है। हामी मुक्तिनाथ बस पार्क आइपुग्यो गाइस है। तलबाट बाटो बन्द रहेछ, त्यही भएर हामी माथिबाट आएँ। र बाटो चाहिँ यता तल चाहिँ काम चल्दैछ अरे, त्यही भएर बाटो अलि। मुक्तिनाथ बजार भनेको यही हो ल चाहिँ होइन, त्यो पनि त गुम्बा त गुम्बाकै हो, तर मुक्तिनाथ मन्दिर त स्पेसली ऊ त्यहाँ कुनामा हो नि।
त्यो माथिको होइन? ए ल डोली त्यहाँ मान्छेहरू बोकेर नि हिँड्दो रहेछ। हामीले त्यो पनि किने प्रसाद। यतापट्टि बाटो मुक्तिनाथ मन्दिर जाने बाटो कस्तो लागिरहेछ दिलकुमार?
एकदम रमाइलो फिल भइरहेछ। हुन त मैले त पहिल्यै 4-5 पटक आइसकेको हो बिट्टु भाइको लागि स्पेसली। र अर्को कुरा मलाई पनि चिसो पानीमा नुहाउन मन थियो। दुई तिन दिन वर्ष भएको थियो पाप गरेको, अनि पाप धुलाउनलाई आएको।
धुलाउनलाई डिसेबल व्यक्तिको लागि चाहिँ सहयोग गरिदिनु भएको छ। सबैको पाप यहाँ मुक्त पार्नको लागि चाहिँ मैले चाहिँ आज प्रार्थना गर्छु सबैजनालाई। हामी तलबाट निस्केको हो, हिँडेको, माथि आउँदैछु। अलिकति हाइटी छ, माथि जाँदैछौँ। Welcome to Muktinath मन्दिरमा प्रवेश गर्दैछु। आयो गेटभित्र छिर्यो हामी। यस्तो ठाउँ रहेछ, फर्स्ट टाइम छिरेको यो भित्र। जय शम्भु।
सबभन्दा छिटो र मिठो शालिग्रामै हो यहाँको। एक नम्बर भनेको शालिग्रामको मूल विश्वको एकै मात्र जग्गा पाइने ठाउँ मुस्ताङको मुक्तिनाथबाट गलेश्वरबाट दामोदर कुण्डसम्म शालिग्राम मन्दिर जाने भागवतले बताएको हुँदा विश्वको आकर्षित भनेको छिटोलाई शालिग्राम।
ए अच्छा, विष्णु भगवान् हुनुहुन्छ।
शालिग्रामको त सबै भगवान्को रूपमा शालिग्राम हुन्छ। शालिग्राम भनेको सबै भगवान्को रूपमा हुनुहुन्छ।
ए
ए नुहाउँदैछ है बिट्टु
म चाहिँ अब मुक्तिनाथमा होइन मुक्ति पाउनको लागि नुहाउँदैछु। तपाईँले देख्न सक्नुहुन्छ धारा। ल अगाडिबाट अगाडिबाट।
शिव शिव है, शिव शिव, विष्णु विष्णु। ओए चिप्ले ल। अब उसले कस्तो गर्छ हेरौँ न म। ल हेरौँ त, ल ल हेरौँ त, ल डुब डुब, तिनचोटि तिनचोटि। एक दुई, बल्ल दुई भयो है। भएको पाप सबै धुनु पऱ्यो होइन। देखिस् धेरै नहुने नहुने काम गरेपछि यस्तै पाप भोग्नुपर्छ अनि धुनुपर्छ के। एकछिन रेस्ट गरेर त्यत्तिकै नडुब। ल ल एकछिन है, ल ल डुब ल डुब। धेरै पाप गर्नुहुन्न भनेको यही हो कि, पाप गरेपछि डुब्नु परेन। नहुने नहुने काम गरेर हिँड्छ। ल अब मलाई हेर रातो रातो भएको ज्यान हेर्नु त, यसको रातो रातो ज्यान भयो।
पोल्यो पोल्यो, चिसोले चिसोले पोल्यो। अच्छा अच्छा अच्छा।
यस्तो हाँस आयो, बल्ल पुग्यो,
दर्शकबिन, मैले नुहाइसकेँ। अब म गएर त्यहाँभित्र पूजा गर्छु। त्यो चाहिँ मुक्तिनाथमा। तपाईँहरूले यसै आठ धाराको पानी थाप्ने अनि यहाँ डुब्लिके मार्ने, त्यसो गरेपछि रोग हट्छ।
पाप धुन्छ।
जति पनि हामीले पाप गरेको छन् होइन, मुक्ति पाउनको लागि हामी कुनै बन्धनमा छ भने मुक्ति पाउनको लागि चाहिँ हामीले यहाँ धर्म गर्न आएको हो। हामी पूजापाठ गर्न आएको है दाजुभाइ दिदीबहिनीहरू। Thank you. हजुरहरू पनि आउनु होला। यसरी रमाइलो जुन यहाँ मुक्तिनाथमा आएर विभिन्न देश विदेशका दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, अनि तपाईँहरू पनि आउनुहोस् यहाँ आफूले गरेको पापहरूलाई धुलाउन आउनुहोस् है त यहाँ यो ठाउँमा। यो चाहिँ विष्णु भगवान्को मन्दिर हो।
फर्स्ट टाइम हो बिट्टु यो यहाँ, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
अब पाप गर्दिनँ नि होइन, पाप गरेको सबै पखाल्यो होइन।
अब म अब होइन, मान्छे भएपछि पाप हुन्छ त, अनि त्यसपछि त अब पाप धुलाउनको लागि त यो ठाउँमा आउनुपर्छ।
राम्रो हो। तैँले मेरो नाममा केही पनि गरेनस् भित्र गएर।
सबैले गरेको सबैको नाममा। तर यो चाहिँ कुहिएको रहेछ यो नरिवल।
ठिक छ क्या,
नरिवल के गर्ने, लाने कि खाने?
ठिक छ। त्यो एउटा धागो ए एउटा चक्लेट ल। अब जे मुक्तिनाथ घुम्ने रहर इच्छा, दर्शन गर्ने इच्छा पुरा भयो।
मैले चाहिँ यहाँ जति पनि हाम्रो पीडित व्यक्तिहरूको लागि, जति पनि पीडित व्यक्तिहरूको लागि एउटा भगवान् बनेर हजुरहरूले सहयोग गरिदिनु भयो, हजुरलाई यही मुक्तिनाथ भगवान्, नारायण भगवान् सबैजनालाई चाहिँ विष्णु भगवान्बाट आशीर्वाद मिलोस्।
शिव विष्णु
जति पनि बिट्टु भाइ फ्यामिलीलाई तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, पीडित व्यक्तिको लागि एउटा माया जगाइदिनु भएको छ, उहाँहरूलाई मैले तपाईँहरूको लागि सबै हामी सबै प्राणी, हामी सबै जीव जन्तु प्राणीको लागि चाहिँ हामीले यहाँ आएर प्रार्थना गरेको छौँ। पक्कै पनि हजुरहरू विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, पक्कै पनि उहाँ भगवान्ले तपाईँहरूको कामना पुरा गरिदिनुहुन्छ। मैले त्यही भनेर यहाँ मैले पूजा गरेको छु। पक्कै पनि हजुरहरूलाई भगवान्ले साथ दिनुहुन्छ। हजुरहरू राम्रा भगवान् रूपी दर्शक मानवहरूलाई तपाईँहरूले बिरामीहरूलाई सहयोग गरिदिनु भएको दाजुभाइ दिदीबहिनी आमा बाबालाई यो भगवान्ले रक्षा गर्नेछन्। ओम भगवते वासुदेवे नमः, भगवते वासुदेवे नमः। एकदम ठुलो ब्रह्मं शरणं गच्छामि। यो बुद्ध धर्मले चाहिँ के सिकाउँछन् भन्ने साथीहरू, सत्य मार्गमा हिँड्न सिकाउँछन्। र बुद्ध भगवान्ले होइन एकदम सद्बुद्धि दिने गर्छन् क्या मेरो बुद्ध भगवान्ले। खास बुद्धलाई पूजा गर्नु पर्दैन त भन्छन्, तर भगवान् यति उहाँ त भगवान् भन्दा नि महान हुनुहुन्छ कि, किनभने सत्यको बाटो देखाउने नै बुद्धिस्ट हो नि त। एकदम रमाइलो भयो, मुक्तिनाथमा दर्शन पनि गरेँ। ल हेर्नुहोस् त कति धेरै लामो त लामो नै हो।
मुक्तिनाथ बजार।
यो चाहिँ मुक्तिनाथ बजार हो।
ल हेर्नुहोस् मुक्तिनाथ बजार अलिकति अहिले बजारहरू पिचहरू हुनु बाँकी छ, घरहरू त बनिसकेको छ है। यो स्याबास
स्याबास हो।
यो तलसम्म कि
हजुर हजुरको इच्छा त्यो त बिस्तारै नाचिदिनुहोस्।
स्याबास। ए कति छ दुध यो?
यो लगभग हाम्रो कति जति छ होला भनेपछि 3-4 दिनको भनेपछि कति छ भने त समथिङ यहाँ 4 लिटर जति छ होला।
ए
ए 4 लिटर भन्नाले 8-10 लिटर।
यो बिहान दुध दुहिरहनु भएको थियो अनि त्यसैको दुध हो।
हजुर।
अनि मही पारिरहेको छु। अनि यहाँ घिउ निकाल्नलाई तपाईँले सकसक गरिरहनु भएको थियो त, खै मैले त बजेन त।
के अरे हजुर र ममा फरक होला नि त तरिका।
हो यो केले बनाएको यो?
यो चाहिँ यो सल्लाहको काठ हो।
ए
यहाँ हामी आफै यहाँ सिकर्मी काम गर्ने सामानले खोलेर बनाएको हो।
ए अनि यो के टाँस्नु, यो के घुसाउनु?
यो किनभने यो चुइन्छ नि यो, त्यस भएर यो खादाकलाई च्यातेर टाँसेको। अब यसमा फोहोर कपडाले बनायौँ भने त हामी खाने हो, त्यही भएर सफाइ चिज चाहिन्छ के।
ए अँ
घिउ बनिरहेको छ।
घिउ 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 साथीहरू। ए यो त पहेँलो छ है।
पहेँलो कलरको हुन्छ यहाँको।
यो कति लिटरको घिउ?
यो लगभग अनुमानी के अरे 4 लिटर समथिङ हो।
यो 4 लिटर छ अहिले। पानी हाल्नुभएको घिउ?
अहिले त पानीसँग त बढी छ यता, 5-6 लिटर छ होला।
ए ए अहिले पनि घिउ निकाल्ने हो?
यहाँ बनाउँदैछु अझै नि यहाँ।
अझै घसक घसक गर्नुपर्छ। ए
यहाँ निकाल्दैछु
ए ए सबै निकाल्नु भयो?
मैले। हजुर, अब यहाँ यसरी चिसो पानी राखेर डल्ला पार्ने यसलाई।
चिसो पानी हालेर डल्लो पार्नुपर्छ अहिले।
हजुर
ए
यसरी। तर मैले अघि हजुरलाई भने नि, किन यहाँको मान्छेहरू त्यति हामी जस्तो इमान्दारी सफा मनको छैन है।
अँ अँ
तलबाट घिउ ल्याएर ए चौँरीको घिउ भनेर बेसार हालेर पनि बनाएर बेच्छन्। यो घिउ पहेँलो कलरको छ नि लगभग, तर हजुर हाम्रो तलतिरको गाईको भैँसीको घिउ यस्तो पहेँलो कलरको हुन्न नि, तर यहाँको चाहिँ यस्तो हुँदो रहेछ।
अँ ए
अहिले अब मैले मै पारेर घिउ निकालेँ, अब मै पिउनुहोस्। बुझ्नुभयो? ए
ल धनबहादुर आसाङ हो उहाँको नाम चाहिँ, धनबहादुर गुरुङ।
धनबहादुर गुरुङ।
अनि उहाँले मलाई मही खुवाउनु भयो, यी अघि पारेको मही।
कस्तो लागेछ हजुरलाई टेस्ट मैको?
म बेलुका रक्सी खाँदैन ल, म मही र भात मुछेर खाने।
ओके सो
धेरै भयो धेरै भयो।
किन यति नै कहाँ धेरै हुने, तातो तातो खानुपर्छ।
अब धनबहादुर गुरुङकोमा दाइकोमा आएर यहाँ घिउ पनि खाइयो।
साउजी मम्मी मनालेछ मैले
घिउ
नौनी घिउ भर्खर निकालेको बेला खानुपर्छ, एकदम भिटामिन एमा प्रयोग हुन्छ यो।
यसलाई नुहाउने घिउ भन्छ है।
नपकालेको भर्खरै यहाँ लगभग हजुरलाई भिडियोमा त्यहाँ देखाउनु न, ऊ यहाँ
ल हेर्नु त घिउ, म तातो तातो घिउ खाँदैछु, नुहाउने घिउ।
टेस्ट कस्तो?
छुट्टै हुँदो रहेछ। घिउ पनि खाएँ मैले, दामी।
अनि कहाँदेखि आउनुभयो?
ए दिनमा दुईचोटि दुने त है?
हजुर, त्यही भएर मैले भन्छु तपाईँको समथिङ एक पाथी दुध दुईचोटि दुहुने बेलामा, साँझ बिहान। मैले हजुरलाई बिहानमै भनेको थिएँ नि।
अहिले यसको त उति आउँदैन होला, आमाको त बुढो थियो।
आमाको त बिहान एक बाल्टिन बेलुका एक बाल्टिन ठुलोले
अहिले पनि डोइरहेको छु।
ल
पातलो थियो। आया
मैले त यो गाईको मैले त
हजुरले मही पनि खानुभयो, घिउ पनि खानुभयो, दुध पनि खानुभयो यो गाई, बुझ्नुभयो?
मैले मही पनि खाएँ, दुध पनि खाएँ
हजुर।
होइन, मान्छे छेउमा हुँदा नि दिँदो रहेछ नि, बानी राम्रो रहेछ।
है।
केही पनि गर्दैन, लाठी हो
तर सानो रहेछ है, अब ठुलो भएको भए यसले हान्थ्यो होला, सानोले के हान्थ्यो र।
होइन।
ल आज खरायोको मासु टन टरन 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 केटाले बनाउँदैछ खरायोको मासु।
काट्ने भने मै हो, मार्ने भने मै हो।
खरायोको मासु खाने आज, खरायोको मासु खाने, खरायोको मासु। लाइट चाहिँ बोकेको छ कि यसरी।